अमेरिकाले सेना लगाएर ग्रिनल्यान्ड कब्जा गर्ने धम्की दिइसकेपछि त्यसको प्रतिकार गर्न युरोपियन देशहरूले आफ्ना सेनाहरूलाई ग्रिनल्यान्ड पठाउन सुरु गरेका छन्। ट्रम्पले बेला बेलामा गर्ने युरोपियन देशहरूका नेताहरूको बेइज्जती, बेला बेला युरोपियन देशहरूलाई ट्यारिफ लगाइदिन्छु भनेर धम्क्याउने र विभिन्न कुराहरूमा युरोपियन देशहरूलाई जुन हेप्ने गर्थ्यो, युरोपियन देशहरूले अब त्यो नसहने निर्णय गरेका छन्। युरोपियन देशहरूले ट्रम्पलाई इनफ is enough भनेका छन्। त्यसैले आज विश्वमा भएका दुईवटा यस्तो घटनाहरूको बारेमा चर्चा गरौँ जसबाट नेपालले ठुलो पाठ सिक्न सक्छ। केही हप्तादेखि लगातार ट्रम्पले आफ्नो पत्रकार सम्मेलनहरूमा ग्रिनल्यान्ड कब्जा गर्छु भनिरहेका छन्। त्यो सुन्दा सुन्दा वाक्क भएपछि डेनमार्ककी प्रधानमन्त्री र ग्रिनल्यान्डका प्रिमियर, जस प्राइम मिनिस्टर पनि भन्ने गरिन्छ, ती दुईजना मिलेर अस्ति एउटा पत्रकार सम्मेलन गरे। त्यो पत्रकार सम्मेलनमा बोल्दै ग्रिनल्यान्डका प्रधानमन्त्रीले के भने यो सुन्नुहोस्।
Greenland will not be governed by the USA.
Greenland won't be part of the USA.
We select the Greenland we know today,
and which is a part of the Kingdom of Denmark.
We are now facing a geopolitical crisis, and if we are to choose between the US and Denmark at this very moment,
so we choose Denmark.
उनी के भन्दैछन् भनेदेखि ग्रिनल्यान्ड स्वतन्त्र हो, यो बिकाउ होइन र यदि हामीले जानै पर्यो, कसैको साइड लिनै पर्यो भने पनि हामी डेनमार्कसँग बस्छौँ, अमेरिकासँग कहिले पनि जाँदैनौँ भनेर भन्दैछन्। अब यिनका कुरा सुनौँ। यी डेनमार्कका एउटा पार्टीका लिडर हुन् र युरोपियन पार्लियामेन्टका मेम्बर पनि हुन्। यिनले युरोपियन पार्लियामेन्टमा बोल्दै ट्रम्पलाई के भनेका थिए?
Dear President Trump, listen very carefully. Greenland has been part of the Danish kingdom for 800 years. It's an integrated part of our country. It is not for sale. Let me put it in words you might understand. Mr. Trump, f off.
यिनले ट्रम्पलाई ग्रिनल्यान्डमा नआउन चेतावनी दिँदै गाली गरे। अब ठ्याक्कै के गाली गरे भनेर म भन्न सक्दैन, तर यिनले ट्रम्पलाई ट्रम्पकै भाषामा सम्झाउँछु भन्दै ट्रम्पलाई सिधै जे भन्नुपर्ने हो त्यही भनिदिए। यो फ्रस्ट्रेसन युरोपभरि सुरु भएको छ। ट्रम्प जसरी अहिले साँडे जस्तो भएर जसलाई पायो त्यसलाई सिङ हान्दै जहाँ पाए त्यहीँ कुल्चँदै हिँड्दैछन्, त्यसले गर्दा विभिन्न युरोपका सहरहरूमा ट्रम्प विरुद्ध प्रदर्शन सुरु भएका छन्। जनताहरू त सडकमा उत्रे नै, तर डोनाल्ड ट्रम्पका पछाडि चौकीदार जसरी यसो हात बाँधेर बस्ने युरोपका नेताहरू पनि अहिले डोनाल्ड ट्रम्पको विरोध गर्ने हिम्मत जुटाउन थालेका छन्। त्यसैमध्येका एक हुन् युकेका प्रधानमन्त्री केयर स्टार्मर। उनले गरेको ट्विट हेर्नुहोस्। यो ट्विट ट्रम्पले युकेमाथि ट्यारिफ लगाउँछु भनेपछि आएको हो, तैपनि उनले एटलिस्ट यति हिम्मत देखाए। उनले के भने भनेदेखि ग्रिनल्यान्डको विषयमा निर्णय गर्ने अधिकार ग्रिनल्यान्डका जनताहरूको र डेनमार्कको हो, यसमा कुनै अन्यले निर्णय गर्न पाउँदैन र ग्रिनल्यान्डको सुरक्षाको जिम्मा नेटोको हो भनेर खुलेर भने। ट्रम्पले सोचेका थिए युरोपियन देशहरूले मैले जे भने त्यही मान्छन्, युरोपियन देशहरू त मेरा गुलाम हुन्, मैले ग्रिनल्यान्ड लग्छु भने पनि केही भन्दैनन्, मैले ट्यारिफ लाउँछु भन्दा पनि केही भन्दैनन्, चुप्प लाएर सहर बस्छन् जस्तो उनलाई लागेको थियो। तर युरोपियन देशका नेताहरूले अलिअलि भए पनि हिम्मत देखाएर ट्रम्पले जे भन्यो त्यही अब मान्दैनौ भन्ने सङ्केत देखाइसकेपछि ट्रम्प बौला जस्ता भएका छन्। आफूले दिएको अर्डर युरोपियन देशका नेताहरूले मान्न छाडेपछि रिसले चुर भएका ट्रम्पले आफ्नो सोसल मिडिया प्लेटफर्म ट्रुथ सोसलमा पोस्ट गरेको उनको एउटा पोस्ट हेरौँ। यसमा ट्रम्प के भन्दैछन् भनेदेखि आजसम्म मैले तिमी सबैलाई पालेर राखेको, मैले तिमीहरूलाई सब्सिडाइज गरेको, तिमीहरूलाई पैसा दिएको, तिमीहरूलाई बचाएको, तिमीहरूलाई जोगाएको, अब तिमीहरूले त्यो पैसा फिर्ता गर्ने अथवा त्यो ऋण तिर्ने पालो आएको छ भनेर भन्दैछन् डेनमार्कलाई स्पेसली। तिमीहरूलाई मैले पैसा दिएर पालेको हो, तिमी मेरा पाल्तु हौ, तिमीहरूलाई आजसम्म मैले पैसा खुवाएँ, मैले सब्सिडाइज गरेँ तिमीहरूलाई, आजसम्म मैले तिमीलाई पालेर राखेको हो र त्यो ऋण तिमीहरू चुकाऊ, अब मलाई ग्रिनल्यान्ड दिएर त्यो ऋण तिमीहरूले चुकाउनुपर्छ भनेर भन्दैछ। अब म ग्रिनल्यान्ड लान्छु, नभए तिमीहरूमाथि ट्यारिफ लाउँछु भनेर भन्दैछ। ग्रिनल्यान्डको सपोर्टमा बोलेको भनेर 10वटा देशमा 10% ट्यारिफ ठोकिदियो ट्रम्पले। युके पनि छ, जर्मनी पनि छ, डेनमार्क पनि छ, यस्ता कति देशहरू छन्, 10वटा देश युरोपियन देशहरू जसमा 10% ट्यारिफ ठोकेको छ। अब 25% गर्छु भनेर भन्दैछ। यसको साकै मान्छेहरू हुन् यिनीहरू। युके त आफूलाई त उसको भाइ नै ठान्थ्यो, युके त गुलाम जस्तै थियो अमेरिकाको। अब अलिकति युकेले चुइक्क बोल्यो, ट्यारिफ ठोकिदियो 10%, अब 25 ठोक्छु भनेर भन्दैछ। तर युकेले केही नभए पनि अलिअलि हिम्मत देखाउँदैछ। तर यो हिम्मत देखाएर पनि केही भएन। कुनै पनि देशमा अमेरिकाका केही पपेटहरू, दलालहरू राखेको हुन्छ अमेरिकाले। ती दलालहरूले त्यो देशको नागरिकता त लिएका हुन्छन्, तर गुणगान अमेरिकाको गाउँछन्। जे जे अमेरिकाले गर्यो त्यो सबै ठिक हो, हाम्रो देशले गलत गरेको छ अथवा हाम्रा नेताले गलत गरेका छन् भन्ने न्यारेटिभ तिनीहरूले बनाउँछन्। त्यस्तै छ युकेको हालत पनि। युकेमा एउटा जीबी न्युज भन्ने छ। त्यो जीबी न्युजले रात दिन ट्रम्पको गुणगान गाउँछ, अमेरिकाको न्यारेटिभ युकेमा चलाउँछ। अमेरिकाले जे जे गर्यो सब ठिक हो, ट्रम्पले जे गर्दैछ सब ठिक हो भन्ने न्यारेटिभ चलाउँछ युकेमा। मैले योभन्दा पहिले साइकोग्राफिक प्रोफाइलिङको कुरा गरेको थिएँ। मिडियाहरू पनि त्यो अन्तर्गत आउँछन् र जीबी न्युजले त्यही काम गर्छ, अमेरिकाको न्यारेटिभ चलाउने काम गर्छ युकेमा। र युकेका फार राइटका मान्छेहरूलाई एकदम हाइलाइट गरेर देखाउँछ, नाइजल फराज लगायतका मान्छेहरूलाई। र युकेमा भएका सबै समस्याहरूको कारण आप्रवासी र EU हो भनेर न्यारेटिभ चलाउने गर्छ युकेमा।
ट्रम्पका दलालहरू र पपेटहरूले विभिन्न देशमा कसरी न्यारेटिभ बिल्ड गर्छन् भन्ने एउटा उदाहरण हेरौँ। ट्रम्पले युकेमाथि 10% ट्यारिफ ठोक्छु भनेर भन्यो, ग्रिनल्यान्डको सपोर्ट गरेको हुनाले। र जीबी न्युजले एउटा प्रोग्राम आयोजना गर्यो। त्यसपछि जीबी न्युज युकेको न्युज हो, त्यसमा दुई चारवटा राजनीतिक विश्लेषक भनेर मान्छे बोलायो। ती राजनीतिक विश्लेषकहरू के भन्दैछन् यो सुनौ।
Country can put any tariffs on whoever they like. That is within their rights. And many countries over the course of recent years and in history have put tariffs on different countries in order to achieve particular policy aims. This isn't unusual. And number two, Greenland would be more secure, and indeed the West would be more secure if the US ultimately was responsible for the territory as opposed to Denmark.
यो मान्छे के भन्दैछ भनेदेखि यो युकेको मान्छे हो, ट्रम्पले युकेमा ट्यारिफ लगाउनु ठुलो कुरो भएन, कुनै पनि देशले कुनै पनि देशमा ट्यारिफ लगाउन सक्छ भनेर भन्दैछ। तर के कारणले ट्यारिफ लगाएको हो भन्ने कुरा यसले इग्नोर गर्दैछ। र अर्को कुरो के भन्दैछ भनेदेखि ग्रिनल्यान्डलाई अमेरिका मात्रै बचाउन सक्छ भनेर भन्दैछ। हो यो युकेको मान्छे, तर गुणगान ट्रम्पको गाउँदैछ। युके शक्तिशाली देश होइन, तेरो आफ्नो देशको बारेमा कुरा गर्न, तेरो सेना गएर पनि त ग्रिनल्यान्ड डिफेन्ड गर्न सक्छ, किन अमेरिकाको मात्रै सेना आएर डिफेन्ड गर्छ भनेर भन्दैछ। यस्तै ठ्याक्कै मान्छेहरू छन् हाम्रो देश नेपालमा पनि। हरेक कुरामा आफ्नो देशको होइन कि विदेशको गुणगान गाउँछन् र विदेशीलाई डिफेन्ड गर्छन्। यतापट्टिका छिमेकीले नाकाबन्दी लगाइदियो भने चाहिँ गजब गर्यो, हाम्रो देशमा नाकाबन्दी लायो भनेर ताली पिट्ने पनि छन्। एमसिसी नेपालमा पास गराउनका लागि दर्जनौँ नेताहरू, विभिन्न पार्टीका, सबै पार्टीका नेताहरू टिभीमा बसेर, अनलाइनमा बसेर त्यसको डिफेन्स गरे। एकजना ठुलै बुद्धिजीवी छन्, के डाक्टर समथिङ के नाम हो उनको नभनौँ, टिभीमा बसेर मैले एमसिसीका बुँदा बुँदा 10-15 चोटि पढेको छु, नेपालका लागि एकदमै राम्रो छ, यो नेपालमा आउने फ्रीको पैसा हो भनेर डिफेन्स गरे। अर्को एउटा नेता थियो कङ्ग्रेसको, ऊ बोल्दै थियो, उसले पनि ए एमसिसी त सित्तैमा आएको पैसा हो, यसले धेरै हित गर्छ भनेर भन्दै थियो। आज ट्रम्पले लेखेको देखियो ट्विटमा। ट्रम्प के भन्दैछ, हिजोसम्म मैले तिमीहरूलाई पैसा दिएँ, मैले तिमीहरूलाई पालेँ, आफ्नो साथीलाई भन्दैछ, डेनमार्क जस्तो विकसित देशलाई भन्दैछ, मैले पैसा दिएँ तँलाई, आज अब ग्रिनल्यान्ड म लगेर जान्छु भनेर भन्दैछ। युरोपियन देश जस्ता विकसित देश जसको आर्मी पनि राम्रै छ, त्यस्ता देशलाई त ट्रम्पले के भन्दैछ भनेदेखि हिजोसम्म मैले तिमीहरूलाई खुवाएँ, हिजोसम्म तिमीलाई मैले पैसा दिएँ, अब त्यसको ऋणतिर तिमीहरू भनेर भन्दैछ। नेपालमा किन पैसा दिन्छ सित्तैमा? अरे मूर्खहरू, नेपालमा सित्तै पैसा दिनुको के कारण छ? टाढाको अमेरिका आएर तिम्रो देशमा पैसा दिनुको केही मतलब बन्छ? तिमीहरूलाई अहिले ऊ पैसा दिन्छ, खुवाउँछ र भोलिको दिनमा भन्छ मैले हिजो पैसा दिएको थिएँ तिमीहरूलाई, अब निकालो, तिमी पैसा दिन सक्ने हैसियत छैन तिमीहरूको, अब म तिम्रो देशमा बेस बनाउँछु भन्छ। केही भन्न सक्छौ? कसैको पैसा खाइसकेपछि तिमी केही भन्न सक्छौ? फ्रीको पैसा आयो, फ्रीको पैसा आयो, फ्रीको पैसा आयो भनेर भन्छौ। फ्रीमा कुन देशले कसका लागि गर्छ केही कुराहरू? उही पनि अमेरिका जस्तो देश। अमेरिकाका दुईवटा मात्र इन्ट्रेस्ट छन्, मैले पटक पटक भन्दै आएको छु। एउटा उसको सुरक्षासँग सम्बन्धित छ, अर्को पैसासँग सम्बन्धित छ। त्यो दुई बाहेक अरू दुनियाँमा उसको न कुनै शत्रु छ, कुनै मित्र छ। भोलिको दिनमा यदि रसियासँग र चाइनासँग व्यापार राम्रो भयो भनेपछि सबभन्दा बेस्ट फ्रेन्ड बन्छन् यिनीहरू, अमेरिका, रसिया र चाइना सबभन्दा राम्रा मिल्ने साथी बन्छन्। अमेरिकाले यी दुईवटा स्वार्थ हेर्छ, सुरक्षा र पैसा। यो बाहेक उसलाई कसैको केही मतलब छैन, कोही उसका साथी छैनन्। यी साकै साथीहरू थिए युरोपका, त गुलाम जस्तै थिए, जे भने त्यही मान्थे। आज त्यही देशमा ट्यारिफ लाउँदैछ, उनीहरूकै जग्गा हडप्ने कुरा गर्दैछ। को साथी? नेपाल साथी हुन्छ? अब एउटा अर्को घटना सुन्नुहोस्, त्यसबाट पनि नेपालले पाठ सिक्न सक्छ। ट्रम्पले नोबेल शान्ति पुरस्कार पायो र त्यो नोबेल शान्ति पुरस्कार ट्रम्पलाई दिने भनेको भेनेजुएलाको मान्छे। भेनेजुएलामा 2-3 हप्ता पहिले गएर ट्रम्पले बम खसालेर आयो, राजधानी ध्वस्त बनाएर आयो, त्यहाँका विभिन्न स्ट्रक्चरहरूलाई सिद्धायो र त्यहाँको जुन राष्ट्रपति छ त्यसलाई अपहरण गरेर लग्यो। त्यो देशकै एकजना मान्छे आएर हिजो ट्रम्पलाई नोबेल शान्ति पुरस्कार दिएर गए। आफ्नै देशमा ट्रम्पले बम खसालेर गएको छ, आफ्नै राजधानी ध्वस्त बनाएको छ, आफ्नै राष्ट्रपतिलाई अपहरण गरेर लगेको छ र जुन आफ्नो देशको दुश्मन हो, जसले आफ्नो देश ध्वस्त बनाएको छ, उसकै देशमा गएर आफूले पाएको नोबेल शान्ति पुरस्कार ओहो तिमी त शान्तिका दूत रहेछौ भनेर ट्रम्पको खुट्टामा चढाएर आए भेनेजुएलाकी विपक्षी दलकी नेताले। ट्रम्पलाई आफ्नो नोबेल पिस प्राइज दिने मान्छेको नाम हो मारिया कोरिना मसाडो भन्ने। मारिया कोरिना मसाडो भेनेजुएलाको विपक्षी पार्टीकी नेता हुन् र उनी अमेरिकासँग एकदमै नजिकै मानिन्छन्। अमेरिका 20औं वर्षदेखि भेनेजुएलामा रिजिम परिवर्तन गर्न लागेको थियो तर सकेको थिएन। त्यसैले अमेरिकाले आफ्ना विभिन्न पपेटहरूलाई भेनेजुएलामा राखेको थियो। जुन दिन काम आउला ती मान्छेलाई म त्यहाँको सत्ता दिउँला, त्यसपछि आफ्नो रजाइ गरौँला भन्ने उसको उद्देश्य थियो। त्यसै अनुरूप उसले मारिया कोरिना मसाडोलाई ट्रेन गरेको थियो। मारिया कोरिना मसाडो भेनेजुएलामा एउटा व्यापारिक घरानामा जन्मिएकी मान्छे हुन्। उनका परिवारका विभिन्न किसिमका बिजनेसहरू थिए भेनेजुएलामा र ती बिजनेसहरूसँग युएसका मान्छेहरूको पार्टनरसिप थियो। भेनेजुएलामा युएस र वेस्टकै रजाइ चल्थ्यो पहिले। त्यहाँको तेलको सबै पैसाको प्रफिटहरू युएस र अन्य देशहरू मिलेर खाने गर्थे। जब 1999मा ह्युगो चावेज भेनेजुएलाका राष्ट्रपति बने, उनले यी सम्पूर्ण कम्पनीहरूलाई यहाँबाट निस्क्यौ, अब हामी यहाँ सबै जति इन्डस्ट्री छ सबलाई राष्ट्रियकरण गर्छौँ, तिमीहरूले हामीलाई लुट्यौ भनेर धेरै कम्पनीहरूलाई त्यहाँबाट निकालिदिए। र 2010मा यी मारिया कोरिना मसाडोको जुन पारिवारिक बिजनेस थियो त्यसलाई पनि राष्ट्रियकरण गरिदिए ह्युगो चावेजले। यिनको परिवारले लुटेको सम्पत्ति ह्युगो चावेजले राष्ट्रियकरण गरिदिएपछि यी क्रान्तिकारी बनिन्। अमेरिकालाई भेनेजुएलासँग उस्तै पनि रिस थियो, त्यहाँ उसलाई पपेट चाहिएको थियो र मारिया कोरिना मसाडो सबैभन्दा राम्री पपेट बनिन् अमेरिकाकी भेनेजुएलामा र उनको छवि बनाउने काम सुरु गर्यो अमेरिकाले भेनेजुएलामा। विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा उनलाई बोलाउने गरियो, उनलाई सम्मान दिने गर्यो, आइरन लेडीको उपमा दिइयो उनलाई र त्यसै गरी उनलाई नोबेल शान्ति पुरस्कार समेत दिइयो 2025मा। यो सबै स्ट्राटेजीको हिस्सा थियो। एक दिन कुनै दिन हामी रिजिम परिवर्तन गर्नेछौँ, यिनको छवि एकदम राम्रो बनाऊँ, जुन दिन भेनेजुएलाको रिजिम परिवर्तन होला यिनलाई हामी त्यहाँको राष्ट्रपति बनाउला र त्यसपछि भेनेजुएलामा हाम्रो रजाइ होला भन्ने सोच थियो युएसएको। त्यसै अनुरूप अमेरिकाले भेनेजुएलामा आक्रमण गर्यो र त्यहाँका राष्ट्रपतिलाई अपहरण गरेर लग्यो। त्यसपछिको घटना झन् इन्ट्रेस्टिङ छ। निकोलस मादुरोलाई अपहरण गरेर अमेरिकाले लगिसकेपछि भेनेजुएलाकी उपराष्ट्रपति त्यहाँकी राष्ट्रपति बनिन् डेल्सी रोड्रिग भन्ने। डेल्सी रोड्रिग राष्ट्रपति बनिसकेपछि ट्रम्पको पाउमा लम्पसार परिन्। आफ्नो राष्ट्रपति अपहरण गरेर लगेको मतलब छैन, आफू राष्ट्रपति बनिन्। त्यसपछि उनले के भनिन् भनेपछि पुराना राष्ट्रपति भाडमा जाए, अब हामी कुरा गरौँ, ट्रम्प र म कुरा गर्छौँ, म राष्ट्रपति भइहालेँ, ट्रम्पले जे जे भन्छ म मान्छु, हामी मिलेर जाउँ भनेर ट्रम्पलाई भन्दैन। अब त्यति भनिसकेपछि ट्रम्पलाई अर्को मान्छे त्यहाँको राष्ट्रपति बनाउनुको के अर्थ रह्यो? त्यो भइसकेपछि फसाद पर्यो मारिया कोरिना मसाडोलाई। उनले के सोचेकी थिइन् भनेपछि रिजिम परिवर्तन हुने बित्तिकै त म राष्ट्रपति हो, नोबेल पुरस्कार मैले पाएको छु, ट्रम्पको सबैभन्दा नजिकको म हुँ, अब रिजिम परिवर्तन भयो, पालो मेरै हो भन्ने थियो। तर ट्रम्पलाई के मतलब? ट्रम्पलाई त आफ्नो कामसँगको मतलब छ, आफ्नो बिजनेससँगको मतलब छ। डेल्सी रोड्रिगले मै काम गरिदिन्छु, म सबभन्दा दलाल तिम्रो मै हुँ भनिदिइसकेपछि त अब मारिया कोरिनाको त्यहाँ आवश्यकतै भएन। ट्रम्पले त्यसपछि उनलाई इग्नोर गरिदिए। डेल्सी रोड्रिग राष्ट्रपति भइन्, ट्रम्पलाई तेल दिन पनि सुरु गरिन् र ट्रम्पका कम्पनीहरूलाई अब आऊ हाम्रो देशमा तेल उत्पादन गरेर पनि भनिदिइसकेपछि त मारिया कोरिना साइड लागिन्। त्यसपछि मारिया कोरिना दौड्दै अमेरिका पुगिन् हिजो अस्ति र ट्रम्पका खुट्टामा यसरी परेर, हजुर मलाई किन साइड लाग्नुभयो, यो मेरो जुन नोबेल पुरस्कार छ त्यो पनि हजुरलाई नै, शान्तिका दूत हजुर नै हो, हजुर मालिक म त तपाईँको सबभन्दा ठुलो सेवक हो, मलाई त्यहाँ राष्ट्रपति नबनाएर किन त्यहाँ अर्कै मान्छेलाई राखेको, राष्ट्रपति बन्न लायक मान्छे त म हो नि, आजसम्मको मेहनत मैले गरेको, आजसम्म तपाईँहरूलाई मालिस मैले गरेको, मलाई किन राष्ट्रपति नबनाएको भनेर ट्रम्पलाई कम्प्लेन गर्न पुगिन्। अब ट्रम्पले उनलाई थामथुम पारे होला नि, ठिकै छ तिम्रो पालो आउला, अहिले त्यसैले काम चलिरहेछ, त्यहाँ काम गर्न देऊ भनेर भन्यो होला नि। यसरी दलाली गर्नका लागि तछाड मछाड छ देशभित्रका मान्छेहरूको। डेल्सी रोड्रिग जो पहिले उपराष्ट्रपति छन् अहिले राष्ट्रपति बनिहालिन्, उसलाई त्योभन्दा बढी के चाहियो? आफ्नो देशको राष्ट्रपति अपहरण गरेर लगिसक्यो, अर्की मान्छे मसाडो उनलाई पनि अब राष्ट्रपति बन्नु छ र त्यसरी सत्तामा आउनका लागि को बढी दलाली गर्न सक्ने भनेर ट्रम्पका खुट्टा मल्न गइरहेछन् यी दुवैजनाहरू। एउटा देशका मान्छेहरू जहाँ ट्रम्प गएर बम खसालेर त्यहाँको राष्ट्रपतिलाई अपहरण गरेर लग्यो, त्यहाँका मान्छेहरू अब म दलाली गर्छु भनेर तछाड मछाड गर्न थालेका छन्। त्यस्तै हो नेपालमा पनि। नेपालमा एमसिसी लगायत विभिन्न यस्ता प्रोजेक्टहरू लिएर आउँछ र त्यसको दलाली गर्न नेपालीहरू तछाड मछाड गर्दैछन्। म ठुलो दलाल कि ऊ ठुलो दलाल भनेर लागिरहेछन्। हाम्रो देशमा पनि यस्तै विभिन्न देशहरूको डिफेन्ड गर्ने धेरै मान्छे छन्। उतापट्टि इन्डियाले नाकाबन्दी गर्दा कतिपय मान्छे यहाँ ताली बजाएर धेरै राम्रो गर्यो हाम्रो देशमा नाकाबन्दी लगाएर भनेर भन्ने मान्छेहरू पनि थिए। यता एमसिसी ल्याउँदा ए यस्तो एकदम राम्रो हो, मैले 15 पटक पढेको छु, धेरै राम्रो छ भन्ने दलालहरू पनि छन् यहाँ। त्यसैले यस्ता दलालहरूबाट सचेत बनौँ, आफ्नो देशभित्र भएका दलाल चिनौँ, को को मान्छेहरू आफ्नो देशहितमा नबोलेर अर्काको देशहितमा बोल्दैछन् आफ्नो स्वार्थका लागि भनेर बुझौँ। यी दलालहरूलाई तँलाई म त्यहाँको नेता बनाइदिन्छु, तँलाई म त्यहाँको प्रधानमन्त्री बनाइदिन्छु, अथवा तेरा छोराछोरीहरूलाई म फलानु ठाउँमा पुगाइदिन्छु, या तिमीहरूलाई कुनै मिसनमा यस्तो ठुलो मान्छे बनाइदिन्छु भनेर अमेरिकाले यिनीहरूको मुखमा पैसा फाल्छ र यी दलालहरू हात जोड्दै हजुर हस् मालिक भन्दै पछाडि दौडिन्छन्। त्यसैले गर्दा अलिक सचेत बनौँ। युरोपियन देशका जनताहरू अलिअलि भए पनि उठ्न थालेका छन्, बियरको नसाले सायद छोडेको छ। नेपालीहरूलाई के को नसा हो थाहा भएन, त्यो नसा कहिले छुट्छ त्यो पनि थाहा भएन। चाँडै छुट्यो भनेपछि राम्रो होला। Thank you very much. I will see in the next video.